प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सरकारले प्रदेशलाई अधिकार नदिएको राष्ट्रियसभाका सांसदको आरोप, बजेटमा कर्णाली, सुदूरपश्चिम र मधेसलाई प्राथमिकता दिन सुझाव, कोशीका मुख्यमन्त्री कार्कीले बहुमत गुमाएको भन्दै एमाले माग्यो राजीनामा, कांग्रेस नेतृत्व सरकार जोगाउने कसरतमा। केन्द्रीय गठबन्धन फेरिएसँगै प्रदेशमा सरकार फेरबदलको चर्चा उत्कर्षमा, बागमती र गण्डकीमा निर्णायक बनेका साना दल बार्गेनिङमा। भारतीय सीमावर्ती क्षेत्रमा गोरुको अवैध आयात बढ्यो, लिलामी नहुँदा नियन्त्रणमा लिइएका चौपाया व्यवस्थापनमा कठिनाई। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक प्रदेशका अन्य सामग्रीहरू हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। नेकपा एमाले इटहरीले उपमहानगरपालिका प्रमुख हेमकर्ण पौडेलले ऐन नियम नै कृत्य गरेर आफू अनुकूल बनाएको आरोप लगाएको छ। इटहरीमा शुक्रबार पत्रकार सम्मेलन गर्दै एमालेबाट निर्वाचित इटहरी उपमहानगरकी उपप्रमुख सङ्गीता चौधरीले शिक्षा ऐनको धारा 102लाई नगर प्रमुख पौडेलले तोडमोड गरेको आरोप लगाइन्। नगर प्रमुख पौडेलले केही दिन अघि इटहरीमा सबै विद्यालयमा एकै प्रकारको पोसाक लगाउनु पर्ने भन्दै सबैलाई परिपत्र गरेका थिए। सो विरुद्ध संस्थागत विद्यालय सञ्चालकहरूको संगठन प्याप्सनले फागुन 23 गते उच्च अदालतमा रिट दायर गरेको छ। त्यससँगै इटहरीमा एमाले नगर प्रमुख पौडेलको आलोचना गर्दै आएको छ। समन्वय अभावमा नुवाकोटको विदुर नगरपालिकामा ढल निर्माण तथा प्रशोधन आयोजना निर्माणको क्रममा नवनिर्मित कालोपत्रे सडक लगायत पक्की संरचना भत्काइएको छ। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना भरतपुर र विदुर नगरपालिका बीच समन्वय नहुँदा करोडौं लागतको कालोपत्रे सडक तथा पक्की भौतिक संरचना भत्काउनु परेको हो। नगरपालिकाको विभिन्न ठाउँको झन्डै 18 किलोमिटर कालोपत्रे सडक तथा भौतिक संरचना भत्काउँदै आयोजनाले हाल ढल निर्माण कार्य अघि बढाएको छ। विराटनगर महानगरपालिकाले महानगर रोजगार मेला 2080 सञ्चालनमा ल्याएको छ। शनिबारसम्म लाग्ने मेलामा 40वटा स्टल रहेका छन्। मेलामा विभिन्न सङ्घ संस्था, बैंक, प्रतिष्ठान तथा रोजगारदाताहरूलाई चाहिएको जनशक्ति खोजी गर्न सजिलो हुने दक्षता अनुसारको रोजगारीको खोजीमा रहेका युवाहरू प्रत्यक्ष रोजगारदाताबाट भेट गर्ने अवसर समेत मिल्नेछ। उद्योगी व्यवसायले उपलब्ध जनशक्तिबारे एकै ठाउँबाट जानकारी पाउने, बेरोजगार युवाहरूले विभिन्न उद्योग तथा व्यवसायमा रोजगारी प्राप्त गर्न सक्ने, सिपमूलक तालिमहरू तथा रोजगारको अवसरको बारेमा जानकारी पाउन सकुन् भन्ने उद्देश्यले मेला आयोजना गरिएको हो। भौगोलिक हिसाबले डोल्पा र हुम्ला पछिको तेस्रो ठुलो जिल्ला ताप्लेजुङका सबै वडा सडक सञ्जालले जोडिएका छन्। 9वटा स्थानीय तहमा 61 वडा रहेको ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 7 ओलाङचुङ गोला पछिल्लो पटक गाडी पुगेको हो। वडा कार्यालय रहेको ओलाङचुङ गोलामै भने यसै महिनामा यातायात पुग्ने वडाध्यक्ष छेतेन बागलुङ बताएका छन्। काभ्रेको बनेपाबाट आज नक्कली नोट छाप्दा छाप्दै एकजना पक्राउ परेका छन्। बनेपा नगरपालिका 5 स्थित गणेश स्थानबाट अरनीको जाने गल्लीमा HM mobile पसल सञ्चालन गर्दै आएका बेथानचोक गाउँपालिका 3 का सबिन हुमागाईलाई नक्कली नोट छापिरहेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। उनको साथबाट छाप्दै गर्दाको 1000 दरको 69 थान र 500 दरको एउटा नोट बरामद भएको प्रहरीले जनाएको छ। हुमागाईको पसलबाट प्रहरीले एक एकवटा मोबाइल र ल्यापटपसँगै प्रिन्टर समेत जफत गरेको छ। हामीसँग बाँकी नै छन् चितवन राष्ट्रिय निकुञ्जका 10वटा गैँडा पूर्वतर्फ सारिँदै आहार र बसोबास सहज हुने अपेक्षा। र केन्द्रीय गठबन्धन फेरिएसँगै प्रदेशमा सरकार फेरबदलको चर्चा उत्कर्षमा, बागमती र गण्डकीमा निर्णायक बनेका साना दल बार्गेनिङमा।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ।
राष्ट्रिय सभाका सांसदहरूले प्रदेश सरकारलाई अधिकार प्रत्यायोजन नगरेको भन्दै संघीय सरकारको आलोचना गरेका छन्। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकको प्रादेशिक सरोकार समयमा बोल्दै सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरू सहज ढङ्गले अघि बढ्ने गरी आगामी आर्थिक वर्षको बजेटको व्यवस्था गर्दा पनि सरकारसँग माग गरेका छन्। उनीहरूले मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशलाई विकासमा अघि बढाउने कुरामा आगामी आर्थिक वर्षको बजेट केन्द्रित हुनुपर्ने तर्क समेत गरेका छन्। सांसद नारायण दत्त भट्टले प्रदेश सरकारलाई अधिकारविहीन बनाउने काम गरिएको भन्दै संघीय सरकारको आलोचना गरे। पछाडि पारिएका मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशको विकासमा जोड दिएर आगामी आर्थिक वर्षको बजेट ल्याउन सांसद तुलसा कुमारी दाहालले सरकारलाई सुझाव दिइन्। सांसद गोपीबहादुर सार्की अछामीले सर्वोच्च शिखर सगरमाथा पर्यटकीय दृष्टिकोणले अति महत्त्वपूर्ण सम्पदा भएकाले सो क्षेत्रसम्म जाने गरी सडक पूर्वाधारको विकासको लागि आवश्यक बजेटको व्यवस्था गर्न सरकारसँग माग गरे। नेकपा एमाले कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले बहुमत गुमाएको हुनाले नैतिकताको आधारमा राजीनामा गरेर बाटो खुला गर्न माग गरेको छ। विराटनगरमा शुक्रबार पत्रकार सम्मेलन गरी नेकपा एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारीले प्रदेशसभामा अल्पमतमा परेको नेताले सरकारले नेतृत्व गर्न नसक्ने दावी गरे। उनले सत्तापक्षतर्फ भन्दा प्रतिपक्षतर्फ बढी प्रदेशसभा सदस्य देखिने बित्तिकै मुख्यमन्त्री कार्कीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताए।
प्रदेश प्रमुख या सभामुख मार्फत तपाईँ अल्पमतमा पर्नु भन्ने कुराको वैधानिक सूचना दिने बित्तिकै पनि उहाँले स्वाभाविक ढङ्गले नैतिक रूपमा राजीनामा दिनुहुन्छ। 3, होइन मलाई त्यसो होइन भने म 100 धारा 100 संविधानको धारा 188 को धारा 2 को अवस्था आएमा वा 1 को अवस्था आएमा सिधै बेन्च के अरे अल्पमतमा परेको देखिएपछि उहाँले राजीनामा दिनु पर्यो। राजीनामा नदिए संविधानको धारा 188 को धारा 1 बमोजिम विश्वासको मत माग्नु पर्यो र विश्वासको मत पाउनुभयो भने उहाँले मुख्यमन्त्री जानु होला लिएर, पाउनु भएन भने त्यसै पनि स्वतः हट्ने कुरा हुन्छ।
शीर्ष नेतृत्वले प्रदेशको भागबण्डा टुङ्ग्याउने बित्तिकै प्रदेश सरकार परिवर्तनको प्रक्रिया सुरु हुने उनको भनाइ छ। संविधानको धारा 168 को उपधारा 5बाट बनेको सरकारले विश्वासको मत प्राप्त गरिसकेपछि त्यसको अध्याय समाप्त भइसकेको भन्दै प्रमुख सचेतक भण्डारीले प्रदेश प्रमुखले उपधारा 2 वा 5 मध्ये जुनसुकै धारालाई टेकेर पनि सरकार गठनको लागि आह्वान गर्न सक्ने दावी गरे। यसैबीच मुख्यमन्त्री कार्की पार्टी नेतृत्वसँग छलफल गर्न काठमाडौँमा आएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले आफ्नै निवासमा उपसभापति द्वय पूर्णबहादुर खड्का, धनराज गुरुङ, महामन्त्री गगन थापा, राष्ट्रिय सभा संसदीय दलका नेता कृष्णप्रसाद सिटौला, नेता शेखर कोइराला र कोशीका मुख्यमन्त्री कार्कीलाई निवासमै बोलाएर छलफल गरेका हुन्। संविधानको अन्तिम विकल्प बमोजिम बनेको सरकारको विकल्प अर्को सरकार नभएर मध्यावधि हुने भएकोले हटाउन नमिल्ने निष्कर्ष पार्टीले निकालेको बैठकपछि मुख्यमन्त्री कार्कीले बताएका छन्। केन्द्रीय सत्ता समीकरण फेरिएसँगै प्रदेशमा पनि सरकार फेरबदलको चर्चा उत्कर्षमा पुगेको छ। कोशी, लुम्बिनी, कर्णाली र मधेसमा नयाँ गठबन्धनलाई सहज बहुमत पुग्ने अवस्था छ। तर बागमती र गण्डकीमा भने साना दल निर्णायक छन्, जसका कारण साना दललाई फकाउने रणनीतिमा नयाँ सत्ता गठबन्धन र प्रतिपक्ष दुवैको प्रतिस्पर्धा देखिन्छ।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमर्कटेलाई यसअघि विश्वासको मत दिएको हाम्रो नेपाली पार्टीले मन्त्रालयको जिम्मेवारी त पाएन नै, संसदीय समितिको जिम्मेवारी माग्दा समेत मुख्यमन्त्रीले वास्ता गरेनन्। सत्ताको जोड घटाउमा अप्ठ्यारो परेपछि अहिले बागमती प्रदेशमा एमाले, माओवादी र समाजवादीको गठबन्धन यो पार्टीलाई सरकारमा ल्याउन फकाइरहेको छ। अघिल्लो पटक गठबन्धनमा रहँदा काङ्ग्रेसले समेत वास्ता नगरेको यही पार्टीलाई अहिले सरकारमा जानबाट रोक्न प्रतिपक्ष काङ्ग्रेसले पनि फकाइरहेको छ। बागमती प्रदेशमा एमाले, माओवादी र समाजवादी मिल्दा समेत सरकार बनाउन चाहिने आवश्यक संख्या 56 पुग्दैन। नपुग एक सिटका लागि हाल बागमती प्रदेशको सत्ता पक्षमै रहेको यो पार्टी निर्णायक छ। तर सरकारमा सहभागी हुन हाम्रो नेपाली पार्टीले अहिले आफ्नो हैसियतभन्दा ठूलो बार्गेनिङ गरिरहेको छ।
सत्ता गठबन्धनलाई अप्ठ्यारो पार्ने गरी अलिकति अनपेक्षित केही चाहिँ उहाँहरूका चाहिँ अलिकति बढी चाहिँ डिमान्डहरू पनि देखिएका छन्। यसलाई हामीले राजनीतिक हिसाबले नै सफल गरेर टुङ्गोमा पुर्याउँछौँ र उहाँहरूका माग दाबीका सन्दर्भमा पनि हामी दलहरूको बिचमा एउटा छलफल गरेर निष्कर्षमा पुर्याएर उहाँहरूलाई पनि सहमति ल्याउने प्रयास गरिराखेका छौँ।
सहज बहुमतमा छँदा साना दलका सामान्य कुरा पनि नटेरिदिने, ठूलो दलको व्यवहार अप्ठ्यारोमा भने जस्ता माग पनि पूरा गर्न तयार देखिने प्रवृत्तिले पनि साना दलको बार्गेनिङ बढेको हो।
यसले सत्ता प्राप्तिका लागि दलहरू जेसुकै पनि गर्न सक्छन् भन्ने प्रश्न पारेको छ।
साना दलहरूले चाहिँ अब आफ्नो नियमित एउटा राजनीतिक हैसियतभन्दा एकदमै ठुलो चाहिँ अब मागहरू गर्ने, बार्गेनिङ गर्ने खालको जुन परिस्थिति बनिरहेछ, यसले चाहिँ समग्र राजनीतिमा चाहिँ एउटा खालको नैतिक आचरण चाहिँ कमजोर भएको र जनताप्रति चाहिँ एक खालको विश्वसनीयता चाहिँ कम भएको चाहिँ देखिन्छ। तर यो वातावरण बनाउन साना दललाई मात्रै दोष चाहिँ दिन मिल्दैन, किनभने ठुला दलहरूले पनि त्यो खालको यो निरन्तर सरकारहरू छिटो छिटो परिवर्तन गरिराख्ने, गठबन्धन छिटो छिटो परिवर्तन गर्ने खालको वातावरणले पनि उनीहरूलाई त्यो अवसर दिएको हो।
केन्द्रीय सत्ता समीकरणपछि कोशी, लुम्बिनी, कर्णाली र मधेसमा नयाँ गठबन्धनलाई सहज बहुमत पुग्ने अवस्था छ, जसका कारण त्यहाँ साना दलको कुनै भूमिका नै देखिँदैन। तर बागमती र गण्डकीमा भने साना दल नै निर्णायक छन्। सत्ता प्राप्तिका लागि दलहरू अग्रसर भइरहँदा नागरिकमा भने निराशा छ। सत्ताको प्रतिस्पर्धा स्वच्छ रूपमा हुनुपर्ने नागरिकहरूको बुझाइ छ। कान्तिपुर समाचारका लागि काभ्रेबाट पूजन धिताल र क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पछिल्लो समय भारतबाट गोरुको अवैध पैठारी बढेको छ। भारतीय गोरुलाई नेपालको हो भन्दै नक्कली कागजात तयार पारी आयात भइरहेको पुष्टि भएको हो। समय समयमा गोरुसहित केही सवारी साधन पक्राउ परे पनि फितलो निगरानीले अधिकांश तस्कर सहजै उम्कँदै आएका छन्।
सर्लाहीका राजनारायण राय सहितको यो समूहले कपिलवस्तुको सीमावर्ती बजारबाट यी गोरुहरू फागुन 29 गते राति 2 बजे लोड गरी रूपन्देहीतर्फ ल्याएको कान्तिपुर समाचारलाई बताएका छन्। रूपन्देही प्रहरीले सूचनाका आधारमा मुर्गियाबाट बिहान 5 बजे गोरुसहितका सवारी साधन नियन्त्रणमा लियो। अघिल्लो दिन पनि प्रहरीले गोरु नियन्त्रणमा लिएको थियो। यी दुई घटनामा चालकसहित अन्य 4 जना पक्राउ परे पनि प्रहरीले आवश्यक कारवाहीका लागि 2वटा सवारी साधन र त्यसका चालकहरूलाई मात्र भन्सारमा बुझाएको छ।
म सर्लाहीबाट आएँ होइन, रातिमा 10 बजे त्यहाँ 11 बजे भात सात खुवायो, भन्छ यहाँ बस लोड हुन्छ भने 2 बजे लोड गराएको हो, बुझ्नुभयो? त्यही कुरा छ, अरू केही छैन।
कस्तो कहाँदेखि लोड गर्नुभयो, कस्तो थियो?
त्यो चनौटा त्यो पश्चिम, अलिक पश्चिम।
मापदण्ड पुरा नगरेको र कुनै कागजपत्रमा शङ्कास्पद भयो भने हामी सम्बन्धित निकायमा पठाउने गर्छौँ। सोही अनुसार हामीले अहिले अब भन्सार कार्यालयसँग समन्वय गरेर आवश्यक कारबाहीको लागि पठाएको छौँ।
कपिलवस्तुबाट लोड भएका गोरुको भेटेनरी प्रमाणपत्र चितवनका एक निजी पशु चिकित्सकले जारी गरेका छन्। रूपन्देहीका रमेश थापाले पालेका गोरु भनेर जारी प्रमाणपत्रमा उल्लेख गरिएको छ। तर कपिलवस्तु र रूपन्देहीमा गोरु पालन गर्ने कुनै फार्म पनि नभएको सम्बन्धित कार्यालयहरूको दावी छ। नियन्त्रणमा आउने यस्ता गाई गोरुको पशु क्वारेन्टाइन कार्यालयले निरोगिता प्रमाणित गरेपछि भन्सारले लिलामी गर्नुपर्ने हो। तर पछिल्लो समय लिलामीको प्रक्रियामा कोही पनि सहभागी नहुँदा गाई गोरुको व्यवस्थापनमा चुनौती थपिएको भन्सारले जनाएको छ।
गाई गोरु सकेसम्म भन्सार नल्याइदिए भन्ने जस्तो पनि हामीलाई लागिरहेछ, किनकि त्यो उहाँहरूको प्रतिवेदन मूल्य अलिक बढी हुने भएकोले र हामीले लिलामी नलगिदिँदाखेरि, सम्बन्धित व्यक्तिले नल्याउँदाखेरि त्यसको व्यवस्थापन गर्न भन्सारलाई चाहिँ ठुलो चुनौती छ र गाई गोरुलाई हामीले पाल्नु र खुवाउनु पर्ने हुन्छ।
चरम यातना दिँदै कष्टपूर्ण तरिकाले तस्करहरूले गाई गोरुको धुवानी गर्ने गरेका छन्। नियन्त्रणमा लिएका यी चौपाया लिलामी नभएपछि देवदह नगरपालिकाले बनाएको कान्जी हाउसमा व्यवस्थापन गरिएको छ। व्यवस्थापनका क्रममा पशु धुवानी मापदण्ड पालना नगरेको, निर्दयी व्यवहार गरेको जस्ता कारणले अधिकांश गोरु घाइते थिए।
उहाँहरूले चाहिँ अब यसलाई हेरिदिनु पऱ्यो, हामीलाई यहाँ राख्ने ठाउँ भएन, अब यहाँ पनि हत्या भयो, यहाँ पनि अब एउटा पाप गरे जस्तो हुने भयो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यहाँ व्यवस्थापन गरिदिन खोजेको।
पशु अधिकारको कुरा गर्ने भने यो गाई 1 किलोमिटर पनि लान पाइन्न, यति गाई हाल्न पनि पाइन्न। यहाँ त कारवाही गर्ने भने 50वटा ठाउँ छ, तर छोड्ने नियतै भयो भने त फेरि छोड्नलाई पनि नियम निकाल्ने त्यहाँ कहीँ मिल्दैन भन्ने कुरा हो।
यो आर्थिक वर्षमा भैरवा भन्सार कार्यालयले गोरु तस्करीमा संलग्न 9 जनालाई पक्राउ गरी कानुनी कारबाही अगाडि बढाएको छ, जसबाट 97वटा गोरु, 4वटा गाई र 3वटा ट्रक बरामद गरेको छ। भारतबाट चरनको बहानामा नेपाल प्रवेश गराउने यस्ता गाई र गोरुको नक्कली कागजात तयार पारी पूर्वी नेपाल हुँदै मासुका लागि बङ्गलादेशसम्म पुर्याउने गरिएको पशु अधिकार कर्मीहरूको दावी छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
चितवन राष्ट्रिय निकुञ्जका 6वटा गैँडालाई पश्चिम सेक्टरबाट पूर्वी सेक्टर स्थानान्तरण गर्न सुरु गरिएको छ।
निकुञ्जको पश्चिम सेक्टर पूर्वी नवलपरासीबाट पहिलो चरणमा 6वटा वयस्क गैँडा स्थानान्तरण गर्न थालिएको हो। शुक्रबार पूर्वी नवलपरासीको नवदुर्गा सामुदायिक वनबाट एउटा भाले गैँडा डार्ट गरी चितवन लगिएको छ। सन् 2021को गणना अनुसार निकुञ्ज क्षेत्रमा 694वटा गैँडा भएकोमा अधिकांश पश्चिम सेक्टरतर्फ भएकाले स्थानान्तरण गर्न लागि हो। गैँडाको सङ्ख्या बढी भएपछि बस्तीमा पसेर जनधनको क्षति पुर्याउने तथा आहारको कमी समेत भएकोले स्थानान्तरण गरिएको निकुञ्ज प्रशासनले जनाएको छ।
पश्चिम क्षेत्रबाट चाहिँ केही गैँडा चाहिँ पूर्वी क्षेत्रमा लाँदाखेरि पश्चिमको जुन चाहिँ अब घनत्व पनि थोरै कम हुने र त्यसको चाहिँ अब सङ्ख्या वृद्धिलाई त्यसले चाहिँ सकारात्मक भूमिका निर्वाह गर्ने र पूर्वी क्षेत्रमा पनि गैँडाको सङ्ख्या वृद्धिको लागि यसले चाहिँ महत्त्वपूर्ण टेवा पुर्याउनु भएको हुनाले वन तथा वातावरण मन्त्रालयको निर्णयअनुसार 6वटा गैँडा चाहिँ एकसिँगे गैँडा चाहिँ चितवन राष्ट्रिय निकुञ्जको पश्चिम क्षेत्रबाट पूर्वी क्षेत्रमा चाहिँ स्थानान्तरण गर्ने जुन निर्णय भएको छ, त्यो निर्णय अनुसार चाहिँ हामीले अहिले फिल्ड स्तरमा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज, त्यस्तै गरेर हाम्रो चितवन राष्ट्रिय निकुञ्ज सुरक्षार्थ खटिएको खड्गदलगढ, एनटिएनसी, जेडएसएल, त्यस्तै गरेर डब्लुडब्लुएफ लगायतको टोली चाहिँ अब राष्ट्रिय निकुञ्ज विभाग त अब हुँदै हुनुहुन्छ। राष्ट्रिय निकुञ्ज विभागकै नेतृत्वमा चाहिँ यो कामहरू भइरहेको छ।
पाँचवटा हात्तीमा खटिएका प्राविधिकहरूको टोली पूर्वी नवलपरासीका सामुदायिक वन र मध्यवर्ती क्षेत्रमा रहेका गैँडा नियन्त्रणमा लिएर स्थानान्तरण गर्नेछन्। 10वटा गैँडा स्थानान्तरण गर्ने योजना रहेकोमा पहिलो चरणमा 6वटा गैँडा नवलपरासीबाट चितवनको सौराहा क्षेत्रमा छाडिने निकुञ्जले जनाएको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.